स्ट्रबेरी भूईंकाफल खेती उच्च आम्दानीको उपाय। स्ट्रबेरी खेती नेपालमा एक उच्च उत्पादनशील र लाभदायक व्यवसायको रूपमा देखिएको छ। यस भिडियोमा हामी विशेष गरी नेपालको सन्दर्भमा स्ट्रबेरी खेतीका प्रमुख लाभ र प्रविधिहरूको चर्चा गर्नेछौँ। हामीले किसानका लागि स्ट्रबेरी खेती गर्न सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू, उचित माटो व्यवस्थापन, रोप्ने तरिका र सिंचाईको व्यवस्था कसरी गर्नुपर्ने दिशानिर्देश दिनेछौँ। साथै स्ट्रबेरीको सही व्यवस्थापन र फसलको सुरक्षा, आम्दानी, त्यसैगरी बजारका नयाँ सम्भावनाहरूबारे पनि जानकारी दिनेछौँ। यस अलौकिक फलको खेती गर्ने चासो राख्ने किसानका लागि यो भिडियो सामान्य जानकारी र उपयोगी सुझावहरूले भरिएको हुनेछ। यसैगरी यसलाई उनै कृषक र उदयमान किसानका लागि उच्च आम्दानीको एउटा नयाँ आधारका रूपमा समेटिन्छ। स्ट्रबेरी खेतीको महत्त्व र यसबाट हुने फाइदाहरूको बारेमा बुझ्नको लागि यस्तो शानदार अवसरको फाइदा उठाउनुहोस्। आजैसँग आफ्नो स्मार्टफोनमा राम्रोसँग जान्न तयारी गर्नुहोस् र उच्च लाभको स्रोत बनाउने प्रयास गर्नुहोस्। संसारभर सबैभन्दा धेरै मन पराइने फलहरूमध्ये एक हो स्ट्रबेरी, भूईंकाफल। स्ट्रबेरी नेपाली परम्परागत बालीको एक उत्कृष्ट विकल्पको रूपमा स्थापित हुँदैछ, जसले नेपाली किसानहरूको आर्थिक अवस्था सुधार गर्न ठूलो मद्दत पुर्याउन सक्छ। यो फल स्वादमा जति मिठो र आकर्षक छ, स्वास्थ्यका लागि उत्तिकै फाइदाजनक छ। स्ट्रबेरी भिटामिन सी, एन्टिअक्सिडेन्ट र फाइबरको उत्कृष्ट स्रोत हो, जसले हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। नेपालको पहाडी क्षेत्रहरू, समुद्र सतहबाट 1500 देखि 2500 मिटर उचाइमा सही वैज्ञानिक प्रविधि अपनाएर व्यावसायिक रूपमा स्ट्रबेरी खेती गरी उच्च आम्दानी गर्न सकिन्छ। आधुनिक प्रविधिको सही प्रयोग गरेमा प्रति रोपनी 1 देखि 2.5 टनसम्म उच्च गुणस्तरको उत्पादन लिन सकिन्छ। 1. उत्तम वातावरण र आधारभूत व्यवस्थापन। उत्कृष्ट उत्पादनका लागि स्ट्रबेरीको वातावरण र माटोको व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। आवश्यक उचाइ र तापक्रम। नेपालका 1500 देखि 2500 मिटर उचाइ उपयुक्त मानिन्छ। स्ट्रबेरीको उच्च गुणस्तरको फल प्राप्त गर्न दिउँसोको तापक्रम 22 सी देखि 25 सी सम्म हुनुपर्छ, जसले फलको आकार र उत्पादन बढाउँछ। फलमा मिठास र आकर्षक रातो रङ्ग ल्याउनको लागि रातको तापक्रम 7 सी देखि 13 सी को दायरामा चिसो हुनुपर्छ। रोप्ने समय। मुख्य रोप्ने समय असोज कार्तिक, शरद ऋतु वा माघ फाल्गुन, वसन्त ऋतु हो। उपयुक्त माटोको शक्ति। स्ट्रबेरी खेतीका लागि प्राङ्गारिक पदार्थ प्रशस्त भएको हल्का बलौटे दोमट माटो, सान्डाई लोम उत्तम मानिन्छ। माटोको पिएच मान 5.7 देखि 6.5 हुनु अनिवार्य छ, जसले पानीको निकास र पोषण तत्त्वको उपलब्धता सुनिश्चित गर्छ। जैविक मलको प्रयोग। प्रति रोपनी 2.5 टन पाकेको गोबर वा कम्पोस्ट मल प्रयोग गर्दा बिरुवाको स्वास्थ्य र उत्पादनको आधार बलियो बन्छ। 2. आधुनिक कृषि प्रविधिहरूको प्रयोग। स्ट्रबेरी खेतीलाई कम जोखिमयुक्त र उच्च नाफामूलक बनाउन निम्न आधुनिक प्रविधिहरू अत्यावश्यक छन्। 1. Plastic tunnel, greenhouse, protected cultivation. Plastic टनेलको प्रयोग बेमौसममा पनि निरन्तर स्ट्रबेरी उत्पादन गर्नका लागि अत्यावश्यक छ। यसले फललाई वर्षा, तुसारो र अत्यधिक चिसोबाट जोगाएर उच्च गुणस्तर कायम गर्न मद्दत गर्छ। बी. कालो प्लास्टिक मल्चिङ, ब्ल्याक मल्चिङ। कालो प्लास्टिक मल्चको प्रयोगले माटोको चिस्यानलाई लामो समयसम्म कायम राख्छ र झारपातको समस्याबाट मुक्ति दिन्छ। यसले फललाई माटोको हिलोबाट जोगाएर सफा र आकर्षक बनाउँछ। सी. ड्रिप सिँचाइ र उर्वरीकरण, ड्रिप इरिगेसन एन्ड फर्टिगेसन। थोपा सिँचाइ, ड्रिप इरिगेसन प्रणालीले पानीको बचत गर्नुका साथै बिरुवाको जरामा आवश्यक चिस्यान पुर्याउँछ। यस प्रणालीमार्फत तरल मल पानीसँगै मिलाएर दिने प्रविधि, उर्वरीकरणले मलको सही व्यवस्थापन गर्छ र उत्पादनमा सुधार ल्याउँछ। डी. Foliar nutrition. Foliar nutrition, zinc र क्याल्सियम जस्ता सूक्ष्म पोषक तत्त्वहरूको झोल मलपातमा छर्कँदा फल चम्किलो, टिकाउ र स्वस्थ बन्छ। ई. रोगमुक्त बिरुवाको प्रयोग। खेती सुरु गर्नुअघि टिस्यु कल्चरबाट तयार पारिएका रोगमुक्त र बलिया बिरुवाहरू मात्र रोप्दा रोग लाग्ने जोखिम कम हुन्छ र उत्पादन क्षमता बलियो रहन्छ। थप जानकारीको लागि सम्पर्क गर्नुहोस्। बहुप्राकृतिक कृषि उत्पादन केन्द्र, मल्टिनेचरल एग्रो प्रोडक्सन, नेपाल, काठमाडौँ, नेपाल, 9,81,39,06,169।